भतिज यता एकचोटि आयो भने त्यो सोल्टिनले मलाई पनि ताक्दैछ हौ गाँठे यार। बेहुलालाई टिको लगाइदिनु।
गएको फोटो खिचौँ भनेको त। नडर लगाइँदैन।
उहाँदेखि तानेर फट्टै निकाल्दा सालीहरू निस्किन्छ।
भित्र तान्यो भने त फेरि उता भित्र जानु पर्छ नि, लास्ट आउँछ नि फेरि हो।
हो र। ल ल अहिले चाहिँ भयो ल।
थपडी मार न।
ठिकै साइनोले के पर्ने हो, तर सोल्टिनी चाहिँ राम्री रहेछ है। उहाँले चाहिँ कता लुक्नुभयो? अरे बाफ रे बाफ बाफ, ल फोटो खिच्नु पर्थ्यो। ओ मालाको गाजर। लो लो देखिन्छ, पुरै देखिएछ मलाई। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हजुरहरूलाई। अनि तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला आज चाहिँ म कहाँ छु भनेर है। अनि आज चाहिँ म यस गाइज कहाँ छु भन्दाखेरि आज चाहिँ म मेरो भतिजो केटोको बिहेमा चाहिँ चट्ट जन्ती आएको। मैले किनकि भिडियो चाहिँ मैले सुरुदेखि घरदेखि चाहिँ मैले स्टार्ट गरेन, किनकि बिहान पनि अलिकति हतार हतार पनि भयो। अनि त्यस कारणले गर्दाखेरि अब भनौँ न अलिकति माहौल मिलेन त्यसमा चाहिँ। अहिले चाहिँ हामी लगभग अब भनौँ न बेहुलीको घरमा चाहिँ हामी आइपुगिसक्यौँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ के के हो यो विधि विधानहरू के के पुर्याउनु पर्ने, अब यहाँ यो चाहिँ पुर्याउनु पर्ने हुन्छ। अनि यता रेडी हुनुहुन्छ एकदम होइन?
ओके छ त।
ए ओके छ। अनि यता भतिजो केटो मेरो एकदम बेहुला पनि एकदम रेडीमा होइन? ल अब चाहिँ उता के के हो त्यो ठेकी पट्टा त्यो, तर के भन्छ अर्को चाहिन्छ होइन र यहाँ त, तर ठेकीले चल्छ होला है। त्यो के भन्छ नि त्यो चिन्टो कि के हो?
त्यो छ।
ल अब चाहिँ हामी जान्छौँ। अनि यहाँदेखि यो भात खौरेको लागि उहाँ एकदम तयार हुनुहुन्छ होइन?
एकदम ओके।
ल अब चाहिँ हामी एकदम रेडीमा छौँ। अब भनौँ न उता जुन मेन मुल्की यताउता गर्नुहुने उहाँ एकदम के भन्छ हाम्रो राजकुमार थापा मगर चाहिँ एकदम व्यवस्था गरेर आउनुभएको। उहाँ के के हो त्यो उहाँ चाहिँ के भन्छ उहाँ त्यो बिहे घरमा चाहिँ पुगेर पनि आइसक्नु भएको छ। उहाँ के के अगाडि अब जन्ती जानुभन्दा अगाडि के के कुराहरू अब त्यो मिलाएर चाहिँ उहाँ आइसक्नु भएको छ। अनि हाम्रो चेलीबेटीको ग्रुप अगाडि छ। अनि हामी यति कति लगभग हामी यहाँ 30जनाको लगभग सङ्ख्यामा चाहिँ 30जनाको सङ्ख्या छौँ। अनि यति नै जुन 30 लगभग अलमोस्ट होला 20-30जना चाहिँ पछाडि नै होला, किनकि अलिकति बाटोको कारणले गर्दाखेरि अलिकति ढिलो छिटो भयो भनौँ न। अब हिँड्दै अलिकति आइयो, त्यो कारणले गर्दाखेरि चाहिँ गाडीबाट झरेर अलिकति हिँड्ने कारणले चाहिँ अलिकति अगाडि पछाडि भयो। अब चाहिँ हामी यहाँ भेला भएर जान्छौँ। सो त्यही हो, अब उतै गएर भेटौँला। अब चाहिँ हामी अगाडि जान्छौँ। चेलीबेटी यता तयारमा होइन? ल ल ठिक छ, तयारमा होइन? ल ल ल
अहिले फेरि लानुपर्छ है त्यो।
यो खाले एउटा राख्ने, एउटा झराउनु।
एउटा चाहिँ राख्नु, त्यो ठेकासँग राख्नु।
ल
सुपारी भयो,
सुपारी तपाईँको छ छैन? भाइ छ नि त।
सुपारी कसले
ल यो म बोक्नु ल ल भयो।
सुपारी यता छ। तपाईँ
म हेर्नु पर्ने अगाडि।
ल हामी अगाडि बढ्यौँ त।
अब होइन।
खोइ? लु लु, 1 2 3 4
लु को को लु जाउँ लु जाउँ।
कि मलाई देऊ, म बोक्छु कि म देखाइदिइहाल्छु घर त हिँड्नु न।
5 ल 6 जना।
एकाली न।
कता?
हिँड्नु न, हिँड्नु न, सिधै हिँड्नु न।
अर्को पनि गाडी त आउँदै रहेछ, यताबाट पनि आउँदैछ। ल हामी चाहिँ पुग्न लाग्यौँ। बिहे घर चाहिँ यहाँ रहेछ टक्क अगाडि। ल अब चाहिँ हामी छिर्यौँ, ठ्याक्कै गेटमा आइपुग्यौँ। भतिजो केटो बुहारी नानी। ल अब चाहिँ हाम्रो यता सुरु भइसक्यो। यो के के हो बुझाउनु हुँदैछ यहाँ यता। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यो जग्गे पनि सुरु भइसकेको छ। हामी चाहिँ अलिक छिटो खाले मान्छे है। हामी के भन्छ अगाडि गएर पनि त्यो पत्र हो कि के जाति पनि हामीले चाहिँ पुर्याएर बुझाएर पनि त्यो रितहरू के के हो हामी चाहिँ फर्किसक्यौँ 6जना। अब चाहिँ के अरे त्यो बेहुला है खै के अब बोलाउनु पर्ने रहेछ होइन, भतखौरे है के जाति बोलाउनु पर्ने रहेछ। हामी चाहिँ उहाँ गएर ढोका चाहिँ खोलेर आइसक्यौँ होइन त, होइन कान्छी? अब जान्छौँ, हामीले ढोका खोलेर आइसक्यौँ है, अब जानुपर्छ सर। ल ल ल ल यता भात खौरेको लागि फेरि रेडी होइन त एकदम, उता रेडी एकदम। यो त के अनि यत्रो आहा। ल हाम्रो पालो चाहिँ सकियो, के जाति पत्र बुझाएर अब यो भात खौरेको पालो रहेछ। ल ल ल बडो बडो भात खौरे टोली बडो अगाडि गयो गयो अलि छिटो।
अनि अब
बाजे बोजूसँगै जाने। ल होइन म गइनँ।
ल हाम्रो भातखोरेहरू चाहिँ आइसकेको अवस्था छ। ल ल ल, आहा, ल ल, ए ल ल, वरमाला साथ एकदम। अरे बाफ रे बाफ बाफ, ल फोटो खिच्नु पर्थ्यो। आहा, चस्मा चस्मा त
यता सिधा। ए बुने
तपाईँले सय सय झिक्दा फोटो खिचेको?
कान्छी यहाँ त। ओ यहाँ मसँग त यहाँ फोटो खिच्नु न, ए तेरि सिधा बस ल।
राम्रो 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 ल, त्यो अमला हो त्यो।
लिएर जाउँ त, तपाईँको अधिकार हो बेला लिँदा।
ल म हामी सिधा ल। बेहुला खोइ त
हामी
अगाडि होला नि त।
तपाईँहरू अगाडि अगाडि अनि त्यहाँदेखि बेहुला।
ल ल ल, माला कहाँ उ गरेको?
ल ल ल
माला खाँदैछ क्या अर्कोले चाहिँ? ओ मालाको गाजर उल्टाइहालेछ नि। ल लो लो लो, पैसा भर्दैछ झोलामा, हेर त्यहाँ नभए त।
कसको? त्यसले त एकपट्टिको पेजै हराइगयो, त्यसको पेजै हराएर आइसक्यो।
ए भोके भो, ए भोके भो अब। ल हामी चाहिँ जाँदैछौँ। म चाहिँ अगाडि जान्थेँ बेहुलासँगै, किनकि अगाडि चाहिँ के छ भन्दाखेरि बजाइरहेको छ कि भनौँ न, गाना बजाइरहेको छ, अनि त्यसमा कपिराइट लाग्छ, त्यही भएर म चाहिँ पछाडि बसेको अवस्था। अगाडि जाउँ है जाउँ है जाउँ है जाउँ है जाउँ है। फेरि अर्को भातखोरे चल्दैछ कि क्या त्यो त? अहिले चाहिँ ल ताल परेछ बेहुलालाई। ल ल ल ल, प्रवेश गरौँ प्रवेश गरौँ। किरण विमला
यो रातोमा कालोमा सेतो लाग्यो भने साह्रो नआउने।
सेतो रहेछ। ओहो, भनेपछि हामी पनि जानुहुन्न अगाडि।
गेट कट्नु अरे।
हँ, गेट कट्नु? ल ल, गेट कट्नु है, गेट कट्नु। अब यहाँ जन्ती पर्साउने रहेछ। यहाँ चाहिँ मलाई पीडादायीको कुरा के हो भन्दाखेरि जुन त्यो अक्षता चाहिँ सेतो भइदियो भए चाहिँ मलाई एकदम राज हुन्थ्यो, रातो भएर तनाव भयो नि त। अब यहाँ कसरी चाहिँ जोगिने हो र म?
यहाँ यसरी।
ए तिम्रो ज्याकेट ल्याउ न। होस् होस्, भरे फेरि तिम्रो रातै लाग्छ। खैर केही छैन। यता चाहिँ भतिजो बुहारीको अब एकदम भइसकेछ वारिपारी बुहारी नानी। सोल्टिन त उहाँ रहेछ नि हौ, भेटेन? सोल्टिन त उहाँ रहेछ नि हौ। यहाँ फोनमा हेर न, पुरै राम्रै रहेछ। तर साँच्चीकै साइनोले के पर्ने हो, तर सोल्टिनी चाहिँ राम्रै रहेछ है। उहाँ कता लुक्नुभयो थाहा पाउनु भएको थियो क्या सोल्टिनीले हिँड्नुभयो त।
खोइ सानो।
अब यहाँ गर्नुपर्ने के के हो, यो भतिजो बुहारीको चाहिँ यहाँ सुरु भइसक्यो। ओ भतिज यता एकचोटि आयो भने तर आँखा त किन उहीँ जान्छ हौ मेरो त। हो र, ल है ल है बुहारी नानी।
मिलाइदेऊ न,
उता पार्दैन, अरूले बाँधिदिनु।
उता अरूले बाँधिदिने त।
गर्दै तिमी उता।
उसले नि हेरिवरी देखेन म त माथि
कहाँको?
नडर लगाइदेन।
नडर ल्याउनु।
तपाईँहरूको आफ्नो आफ्नो दोकान चलाइदिनु।
उता उता अरूले समात न यो। ए
विवाह गराउने या
डराउनु हुँदैन खासै।
ल ल अहिले चाहिँ भयो। ल
थपडी मार न हौ, के साह्रो।
ल जुन यहाँ जुन बाहिरी गर्नुपर्ने काम यो चाहिँ यहाँ चाहिँ सकिसक्यो। अब चाहिँ जन्ती पर्स्याउने होला। ल हाई भन्नु, नमस्ते नमस्ते, ल ल ल नमस्ते।
नमस्ते, हाई।
के के यतातिर
सबै यहाँ बस ल।
ल है ल है ल है ल ल
बेहुलाको
बस्नु है बस्नु सबैजना।
ए पहिले बाउ घुम्छ आमाहरू घुम्ने आमा।
बेहुलाको पछि बस्नु पर्थ्यो।
ए भर्खरै पो यो किन हौ?
भात खाऊ रे खै, भात खाऊ रे अरे, भात खाऊ रे खोजी कार्य जारी छ।
किन हौ? भात खोरे नि त।
तर यो के हो, यसैले छल्नु पर्ने है क्या?
म त मजाले हो त। कसले ठेलेको छ भाइ? त्यो
कसले ठेलो?
उसले त नगर्न एकछिन नचला न। झोला निवाला बोक्दिउ न हौ निवालाई।
बाजे बुढा। तर ठिकै छ, तोप गोला बारुद जे जे आए पनि हामी नै छल्नेवाला छौँ यहाँ, हामी किन डराउने? बेहुलालाई हामी जोगाइहाल्छौँ नि, होइन?
तपाईँ यता बस्नु पऱ्यो।
मेरो पछाडि त के हो यो? तर यसरी पाइन्छ र।
तेर्सो बनाउने तेर्सो। अलिक गएर आन्टी यता आउनु त्यो
यो सोल्टिनले त मलाई हान्छ कि क्या हो, मलाई नै हेर्नु भएको छ।
अक्षताले हिर्काउनु भने नडराउनु क्या, त्यो त
आया ऊ उहाँ सोल्टिन थोरै राम्रो थियो।
केटीहरूलाई चाहिँ हान्दिनँ है।
बेहुला त कहाँ छ कहाँ छ मैले
तर हामीलाई डर छैन, हामी सेफ भइसक्यौँ, किनकि यो चाहिँ मैले घरैदेखि लिएर आएको थिएँ। अब सेफ त हुनु पर्यो नि त, गोली बारुद त छल्नु पर्यो। त्यो सोल्टिनले मलाई पनि ताक्दैछ हौ गाँठे यार। बेहुलालाई टिको लगाइदिनु होला।
बेहुला यता छ, यता।
ल है के के
घोडा माथि राख्नु न
यो मेरो घोडा ल के के कसो कसो है अब यो आइहाल्यो त गाँठे।
अँ
सकियो सकियो। राम राम, आँखा छोप्नु पर्यो त्यो सोल्टिनले मलाई हान्यो कि हानेन नि? भएको छैन र के सोल्टिनी, कहाँ अहिले हालेको? भएको छैन र के? खोइ छैन अब ढुक्क। ल ल के के हो? होइन बेहुला त हुनैपर्छ कि क्या हो? ल है ल है ल है, छलियो, स्याला काम छैन होला अब सकियो।
हाम्रो काम छैन।
मेरो त पुरै रातो भयो। यहाँ चाहिँ यो के के हो यो भन्छ नि, यो ससुरा ज्वाइँको चाहिँ फेस चाहिँ देख्नु हुँदैन अरे। अनि यहाँ चाहिँ एकदम ढाकछोपमा छौँ हामी। यो लिएको मैले यो लिएको पनि कामै लागेछ भनौँ न।
पाइहाल्छ नि खोर्लाको सखरको माथि।
चाहिँ हामी लाग्यौँ अब भोजनालयतिर खाना खानलाई। जाम जाम जाम, कता हो तर खाने कता हो? अटो भ्यू तलतिर। ल ल ल रेडी रेडी। अब हामी चाहिँ कहाँदेखि आएको भन्दाखेरि ऊ त्यो डाँडाबाट आएको हो, त्यो देखिएको डाँडाबाट, मतलब त्यहाँसम्म चाहिँ गाडीमा आयौँ हामी। त्यहाँदेखि चाहिँ अलिकति बाटो खराब भएको कारणले हामी चाहिँ गाडीमा आएनौँ। गाडी चाहिँ हामीले त्यहाँ छैन, त्यहाँदेखि चाहिँ लगभग हामीलाई जानु मजाले गयो भने आधी घन्टा चाहिँ लाग्छ उता।
अनि सो त्यही हो, उहाँदेखि चाहिँ हामी यहाँनिर आइयो। यहाँ हेर्दा मात्रै अलिकति नजिक, तर टाढो चाहिँ अलिकति टाढो रहेछ। अब किनकि म चाहिँ यहाँ मात्रै नभएर अर्को जुन भान्जोको मेरो भनौँ न काकाको छोरीको भान्जोको छोराको चाहिँ भान्जोको चाहिँ छेवर छ, त्यो त्यहाँ पनि जानुपर्ने। अब यहाँ सकेर चाहिँ म यहाँदेखि निस्किहाल्छु। तर निस्किनुभन्दा अगाडि चाहिँ खाना खानुपर्ने हुन्छ, किनकि उहाँसम्म पुग्नलाई अलिकति पेटको पेट्रोलले अलिकति पुग्दैन, त्यही भएर पेट्रोल चाहिँ फुल गरेर जानुपर्ने हुन्छ यता कता। तर मलाई यहाँ के भन्छ यस्तो खाले बिहे खानु मन लाग्यो कि जुन भन्छ नि पहिलाको टाइपको के, जुन यस्तै बसाइ एकदम ठिक छ यस्तै अब उयो आठामा। र मलाई यो साथसाथै के चाहियो भन्दाखेरि चाहिँ भन्छ नि त्यो टोपरा चाहियो क्या, टोपरामा चाहिँ नै खाना खानु पऱ्यो कि, थालमा होइन कि। त्यो खालको बिहे चाहिँ खानु मन लागेको छ कि। हामी अब खाना खानुपर्ने हुन्छ, भजनलाईमा पसिसक्यौँ। ल के के लाउँछ यो पुगुल्टीले? खाऊ न फटाफट, खाऊ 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 खाऊ। के निकालेको छु र? मासु भात बिहेमा खानु के निकाल्दा के हो त? देवी के छ अनि? ठिक छ होइन? ल
सोल्टिनीहरू भन्नु न।
सोल्टिन त कस्तो उता फर्किहाल्नु नि। ल है ल है फटाफट देवी।
सोल्टिनी रे सोल्टिनी
अनि त्यो घाँस पनि खाइन्छ
तपाईँको पनि छ।
यहाँ? ए हो त रहेछ त। बटाबटै देवी ल।
यो मन्साको
त्यो यहाँ छैन खुर्सानी, यहाँ यसरी हुनुपर्छ खुर्सानी। यता पनि सोल्टिनीको पनि त्यत्तिकै छ, उता पनि त्यत्तिकै। आहा उता पनि के कम र। ल फटाफट फ्याँक्दैछ त खान्छ त। ल ल ल किन कोहीले घाँस के लाउँछ?
कोही के के लाउँछ, कोही के फ्याल्छ।
अर्को उता मासु खाऊ खाऊ। ल अब चाहिँ खाना पनि खाइसकियो, टोली सब मासतिर बढिसक्यो। अब नाच्नलाई यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम सही लाग्यो मलाई। यो यहाँनिर चाहिँ धारा सर र र एकदम दामी तरिकाले सामान पनि फेरि ट्याक ट्याक बाँध्दै के। ल यहाँ चाहिँ त्यो के के हो के भन्छ नि त्यो तानातान गर्नुपर्ने अरे, त्यो कसले जित्छ भनेर यहाँबाट चाहिँ तान्नुपर्ने।
जन्ती हो जन्ती।
अब हेरौँ कसले जित्छ।
ए
यहाँदेखि चाहिँ
चेत बाबु थाहा बक्रा तयार भइरहेको छ हेर ऊ गरेर।
हो तान्नलाई
तान्नलाई
उहाँदेखि तानेर फट्ट निकाल्दा सालीहरू निस्किन्छ
भित्र तान्यो भने त फेरि उता भित्र जानुपर्छ नि, लास्ट आउँछ नि फेरि। हो तान्नु पर्यो यहाँ त
हो र। आहा
त्यति कुरा बुझौँ न। ए हेर
हामी भित्रै न त हामी भित्रै जानुपर्छ, हामी हार्यो भने होइन।
जान्छ पर्छ नगयो भयो त। ए अहिले भोलिपल्टै
अलिक बलियो है बलियो, तर हामी कमी छैनौँ।
कमजोरी छैन लुस्ने नि।
न। ल म चाहिँ फर्केँ, किनकि म अघि नै भनिहालेँ छेउरमा जानु परेकोले अब भनौँ न अहिले चाहिँ 3 बजिसक्यो। अनि अलिकति नभ्याएको हुने कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अनि जुन त्यो बेहुला बेहुली के भन्छ लास्टमा अन्ब्याउने होइन, अन्बाउनु अलिकति ढिलो भएर अलिकति 5-6 नै बज्ला कि जस्तो लागेर चाहिँ नि भरे रात पर्छ भनेर म चाहिँ अब छिटै हिँडेँ।
अन्याउने
यहाँ
हामी भन्न हो, हामीलाई पनि देखा अलिअलि
उता के भन्छ, उता त के भन्छ, उता किर्किजी त छेउमा त म मात्रै जाने हो नि त। अनि त्यही भएर यहाँ हामी चाहिँ ऊ त्यो डाँडासम्म चाहिँ लाग्यौँ।
ल बाख्रा चाहिँ यसो हामीलाई चाहिँ नदेखाउने क्या, फुप्पू भन् फुप्पू
यता भाउजू भाउजू, यता फुप्पू फुप्पू, आमामा कुन तरिकाको फुप्पू हो त यी पुरै यस्तो खालको फुप्पू।
फुप्पू।
अनि ओ कान्छी ला उता के भन्छ के अरे
एउटाले मलाई
यताको मान्छे सबै निम्तो मनाउनु गइहालेछ।
हामी चाहिँ मुला चोर्दैछ होइन,
मुला होइन हामीले होइन बाख्राले भुसुकै चोरेर यहाँ चाहिँ नि के भन्छ बाख्रा चाहिँ हामीले तलतिर खेदाइन्यौँ, तर मुला साँच्चै डेन्जर खाएको छ कि।
अलिक ठुलो ल्याउनु पर्दैन। ओ त्यहाँ हेर, त्यहाँ टोप्रो
अनि त्यहाँदेखि कति ठुलो ला कान्छी पुग्छ।
अहिले मलाई
र हामी चाहिँ यहाँ मुला चोरेको चाहिँ होइन है, हामीले यहाँ के भन्छ उखालेको मात्रै, यहाँ बाख्रा मात्रै धपाएको। ए झिरिप्पै पारिहालेछ नि मुला देख्नु सक्नुहुन्छ। बिहे मनाइहालेछ नि ठुट्टे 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 सबै।
धोएर न ऊ हाल्छ त पानी धोएर ल्याउनु खाँदा अहिले खाने
के हामी यो गएपछि आइहाल्छ ल जाउँ। आँटेको साँच्चै
यहाँ देखा तेरो
धुवन खान्छी।
अहिले कहाँ धुनु?
ल हामी चाहिँ जानुपर्ने ऊ त्यो बाटो हो क्या, सर माथि त्यो के जाति डर भन्दो रहेछ त्यहाँ चाहिँ, त्यहाँ पुग्नुपर्ने यो बाटोबाट। यो खोला पुग्नु निकै टाइम लाग्छ। अनि रौता चाहिँ यता मासतिर हो कि, यो बाटोबाट जान्छ सर उता चाहिँ हामी चाहिँ हिँड्यौँ। अनि उहाँदेखि चाहिँ म छेउरमा जान्छु, फुपूहरू चाहिँ सुत्दै आउने। सो त्यही हो, उतै गएर भेटौँला। म चाहिँ अहिले ठ्याक्कै बाटो भुलेको चाहिँ होइन गाई चाहिँ। अनि ठ्याक्कै म चाहिँ फुपूहरूसँग आएको थिएँ। यहाँ तल हुनुहुन्छ फुपूहरू चाहिँ लास्टै ढिलो गरेर म कुद्दैछ गुन्यु सुर्केर। कोही कोही चाहिँ उफ्रिँदैछ। ल ल ल ल, यिनीहरू नाचेको हो कि फोटो खिचाएको कि रमाएको हो कि। म चाहिँ अब जाने, यहाँदेखि सिधै उकालो रहेछ म चाहिँ जाने। बिहान चाहिँ म यता रोटे रोटाएको, अनि यताबाट पनि रहेछ बाटो। अनि किनकि मेरो गाडी चाहिँ यता छ, अनि त्यही भएर म चाहिँ यता सिधै निस्केको। हामी गएको चाहिँ त्यो घामदेखि सिधै मुनि हो है गाइस, त्यो दुईवटा रुख हो, यो दुईवटा रुखदेखि उतै पल्लो ऊ त्यो टावर वरतिर हो क्या त्यो बिहे घर चाहिँ। त्यहाँदेखि चाहिँ म चाहिँ हिँडेँ। हामी जुन अलिक हिँड्नु नसक्ने, अब मतलब यहाँ फुपूहरू चाहिँ अलिकति हिँड्नु नसक्ने, म चाहिँ अलिकति अर्को फाल्टो ठाउँ अलिकति छिटै पुग्नुपर्ने भएर म चाहिँ अलिकति छिटै हिँडेको हामी चाहिँ। अब बाँकी अरू चाहिँ उतै अब भरे बेहुलीसँगै अब भनौँ न फर्किन्छ होला। म चाहिँ बल्ल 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 यो डर भन्ने ठाउँमा निस्केँ अहिले है। अनि यति गर्मी भयो नि उकालोमा, अब के भन्ने है, लास्टै गर्मी भयो। अहिले चाहिँ म डर भन्ने ठाउँमा आइपुगेँ। म चाहिँ यहाँको यता यो कहाँ हो कहाँ नदेखिने रहेछ कि बिहे त यता कहाँ हो कहाँ। अब चाहिँ यताबाट सर म चाहिँ अब लगभग मलाई सरासर जाँदा पनि आधी घन्टा चाहिँ लाग्छ होला। सो त्यही हो, अब उतै फेरि छेउरमा गएर भेटौँला है त। म चाहिँ यहाँ आइपुगेँ, जुन यहाँदेखि चाहिँ छुटेर जानुपर्ने रहेछ। जाने चाहिँ यता रहेछ, यो खोइ कता हो, यहाँदेखि यता देखाउँछ मान्छेहरूले। अब यता होला मलाई जहाँसम्म लाग्छ। गाडी चाहिँ यहाँसम्म मात्रै आउने रहेछ, गाडी पनि अब यतै होस्। जानु चाहिँ यताबाट रहेछ, यतैबाट त होला बाटो। अब तताउनु पऱ्यो अब लखर लखर बुढो मान्छे गाह्रो छ। म चाहिँ अहिले ठ्याक्कै आइपुगेँ भन्दा नि भयो, सोच्दै खोज्दै भए पनि म चाहिँ आइपुगेँ। त्यो चाहिँ यहाँ रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर रहेछ कि। यो चेलीबेटीले पनि कता कता पुर्याउँछ हौ, अन्त आफ्नो कर्म कता कता पुग्छ पुग्छ छरिएर कि यो चेलीबेटी यहाँ रहेछ। अब चाहिँ पुगेँ म। दुःख सुख बाइक त आउँदैछ, तर मैले बाइक चाहिँ लिएन। फेरि हामी चाहिँ माउली परियो। अनि त्यो अब के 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 भन्छ नि त्यो माउली रित सित के के पनि राख्ला, फिला सिला राख्ला। अब यहीँ रहेछ, अब जाउँ उहीँ बुझौँ के हुन्छ। ल म चाहिँ यहाँ बुनुकोमा आइपुगिसकेँ। अनि यहाँको जुन कार्यक्रम पनि सकिसक्यो, अब चाहिँ म फर्किने। अनि जुन मेरो बहिनी भन्नाले के भन्छ अङ्कलको छोरी हो यहाँ चाहिँ, बहिनी चाहिँ बहिनी नै हो, हामी एउटै मगर त जति 13 छाके नै दाजुभाइ हो हामी। जुन मेन भनौँ न मेन माइती चाहिँ यहाँ हो, दाजु चाहिँ यहाँ। अनि यहाँ यो अब जुन त्यो रीतिथिति जुन राख्नुपर्ने त्यो चाहिँ राखिसकेको रहेछ अगाडि। म चाहिँ बिहेको उता जन्ती गएकोले गर्दाखेरि अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ म अलिकति पछाडिको अवस्था भयो। र खैर केही छैन, आएर पनि अब त्यो जुन गर्नुपर्ने बिट मारिसकेको कामको चाहिँ अब चाहिँ म यहाँदेखि निस्किन्छु। बुनुहरूले चाहिँ बसौँ चाहिँ भन्दैछ, तर म चाहिँ बस्दिनँ, किनकि भतिजोको उहाँ अब भनौँ न जन्ती फर्किसक्यो, अब गाडी माथि छ, म चाहिँ फर्किन्छु। अनि यता के छ?
ठिक छ, ठिकै छ।
हँ? यताको के अरे बहिनीहरू यता फर्क त कान्छी
म त बहिनी होइन, भान्जी हो।
भान्जी हो र?
हजुर, तपाईँहरू बेसराको होइन?
खोइ नि त कता?
अन्त तपाईँहरू बेसराको होइन?
हँ?
बेसराको होइन तपाईँहरू?
हामी दाजुभाइ। के के के
म त मेनिसा हो त। अनि
को? ए म यो चिन, म यो चिन्दिनँ।
मतलब मतलब के
हो
सु
भन्छ?
टोड्क्यौँ झम्की भान्जी हो बहिनी हो टोड्क्यौँ कान्छी निनीको साइली निनी हो
टोड्क्यौँ झम्की
अब के भन्ने, हामी भान्जी भनेर थाहा रहेछ हामीलाई, मा भनेर, तर छैन ढोक्नु सक्नु छैन भान्जीहरू।
नातिनी
नमस्ते भाग्यमानी हुनु भान्जी। ल यसरी चिनजान गर्नु, चिन्नुपर्छ मामाहरू है।
ज्यामा नि कुला रसना त्यो अघि नै र मात्र
मै ज्याम भएछ ल, यहाँ अघि नै रहेछ नि। ल अब चाहिँ म निस्किने। यहाँ जुन हाम्रो भान्जीहरू नै रहेछ, यहाँ भेटियो होइन भान्जी?
हजुर
चिनजान भान्जीले चाहिँ मलाई चिन्यो, धन्यवाद त्यसको लागि। अनि ल अब म चाहिँ जान्ला। अब भान्जी, को भान्जी अब के भनिदिनु ल, यहाँ आयो भनिदेऊ सबैजनालाई।
अन्त कहाँ गयो? हजुर, हाई,
अनि के गरिदिनु पऱ्यो मामाको च्यानल?
सब्सक्राइब गरिदिनु पर्यो,
अनि अरू के गरिदिनु पऱ्यो कान्छी? अरू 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 के गरिदिनु पऱ्यो कान्छी?
लाइक कमेन्ट सेयर। अरू त थाहा छैन।
भयो।
अरू
ल त्यो अनि च्यानलमा गएर भिडियो आउँछ हेर्नु है, भोलि र पर्सिमा आउँछ। ल म लाग्यो।
के हो युट्युब च्यानल?
ल म चाहिँ अहिले घर आइपुगिसकेँ है। अहिले भन्दा पनि जुन म चाहिँ बेलुकै आइपुगेँ, यो चाहिँ नेक्स्ट डे हो। जुन म हिजो चाहिँ भतिजो केटोको बिहेमा जन्ती गएको थिएँ, जन्ती बिहेमा प्लस म चाहिँ छेवरमा पनि गएको थिएँ, बहिनीको छोराको छेवर पनि थियो। अनि छेवर र बिहे र छेवर गर्दाखेरि भनौँ न हिजो चाहिँ लगभग रात चाहिँ परिसकेको थियो कि, छेवरदेखि फर्किँदाखेरि चाहिँ लगभग 6-7 चाहिँ भइसकेको थियो। अनि त्यहाँ आइयो, फर्कियो, अनि भतिजो केटोकोमा फेरि पसियो, त्यहाँ बसियो। अनि के गर्दा के गर्दाखेरि लगभग म चाहिँ घर आइपुग्दाखेरि चाहिँ 10 चाहिँ बजिसकेको थियो कि मेरो 10 बजिसकेको थियो। अनि आज चाहिँ भव्य हुन्छ। अनि हिजो चाहिँ बेहुली ल्याइसक्यो भतिजोकोमा, अनि आजको कार्य हो त्यहाँ चाहिँ। अब सो त्यही हो, अब जानुपर्ने हुन्छ फेरि पनि। सो त्यही हो, आजको भिडियोलाई पनि यतै इन्ड गर्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ पक्कै पनि भिडियो मन पर्यो होला हजुरहरूलाई है। यदि भिडियो मन पर्यो भने यस्तै यस्तै खालको भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई चाहिँ अहिलेसम्म हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई फटाफट सब्सक्राइब गरिदिनु होला। यतिखेर तपाईँहरूको एकदम साथ सपोर्टको एकदम जरुरी छ मलाई। आशा छ त्यो साथ र सपोर्ट तपाईँहरूले दिनुहुन्छ भन्ने भरपुर आशा राख्दै अबको भिडियो चाहिँ नेक्स्ट पार्टमा आउनेछ। र अबको भिडियोहरू हेर्नको लागि चाहिँ त्यो भिडियो नेक्स्ट पार्ट हेर्नको लागि चाहिँ तपाईँहरू मसँग जोडिरहनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई बाई, आजलाई छुट्टौँ।